नागरिकहरूको यस्तो अवरोधहरू, भिडहरूमा गोली चलाउने अहिले आदेश छदैं छैन। म यो रोस्ट्रमबाट भन्न चाहन्छु, नेपाल सरकारको गृह मन्त्रालयको निर्देशन त्यहाँ सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय या सर्वदलीय मिटिङहरू गरेर समस्यालाई सम्बोधन गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने, गोली प्रहार गर्ने त आदेशै छैन। तर त्यहाँ सिडिओले पनि स्थानीय तहमा पनि आदेश दिएका थिएन भन्नुहुन्छ उहाँ, तर त्यहाँ गोली चलेको छ। गोली चलेर एकजना युवाको निधन भएको छ, दुःखद हो। र आज बिहान गृह मन्त्रालयले उक्त घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव हरि घिमिरेको संयोजकत्वमा छानबिन समिति बनाएको छ र त्यसमा वन तथा वातावरण मन्त्रालयका उपमहानिर्देशक वेदकुमार ढकाल, नेपाल प्रहरीका प्रहरी उपरीक्षक कृष्ण कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विकास पाण्डे र गृह मन्त्रालयका उपसचिव ध्रुव खड्का 5 सदस्यीय छानबिन समिति बनाइएको छ। र यो छानबिन समितिले दिएको रिपोर्ट अनुसार त्यहाँ भएका गल्ती कमजोरी, अब जसले गल्ती गरेको छ त्यसलाई चाहिँ नि गल्ती अनुसारको कारवाही गरिनेछ भन्ने पनि प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। नागरिकको जीवन रक्षा नै राज्यको पहिलो दायित्व हो, सरकारको पहिलो दायित्व हो। तथापि त्यहाँ दुःखद घटना भएको छ र अहिले यहाँबाट भन्नुभन्दा पनि त्यहाँ कुन अवस्थामा गोली चल्यो र गोली चलाउने आदेश कसले दियो त्यसको बारेमा यथार्थ सत्य तथ्य विवरणपछि आवश्यक निर्णय हुनेछ र कारवाही हुनेछ भन्ने म विश्वास सदनलाई व्यक्त गर्न चाहन्छु।